चाइनिजहरू कम बोल्ने बढी काम गर्ने एक समय जाने तपाईँहरू स्वभाव हेर्नुहुन्छ है। एमसीसी आएपछि नेपाल अमेरिकामय भयो, चाइनिज हारेको छैन है, तिमीहरूले रातो माटोबाट हाम्रोतिर पनि ल्याउन सक्छौ भने चाइनातिर पनि लाने, चाइना पनि बेच्न सक्ने एउटा बनायो। चीनबाट नेपाल आउनको लागि ठुलो बाटो बनाउनै दिँदैन थियो भारतले। पहिलो पुस्ताको नेताहरूमा प्रचण्ड त मिल्ने जस्तो देखिसके उनको भनाइहरू बडी ल्याङ्ग्वेजले, तर केपी ओली अझै डगमगाएका छैनन्। अहिले मौकामा अहिले धन तातेको बेलामा धन हान्नुपर्छ क्या। चीनले सहकार्य गरेर त्यसो भए चुप हामीले भनेअनुसार चुप लाएर बसिने को हुनसक्छ त यहाँ भन्दाखेरि राष्ट्र संस्थालाई ल्याउनु पर्यो कि त वामपन्थीहरूलाई ल्याउनु पर्ने भने त्यो वामपन्थीहरू पनि देखिहाल्नु एमसीसी पास गर्नलाई रातारात फेरि उनीहरू गइदिए। अब हेर्ने हेग जान्छु भनेर डर भने किन 10 वर्ष जनयुद्ध गर्नु पर्थ्यो? ज्यान ठुलो कि सिद्धान्त ठुलो भने प्रचण्डले ज्यान ठुलो सिद्धान्त ठुलो होइन भन्ने कुरा देखायो क्या यसपालि एमसीसी पास गरेर। प्रचण्ड पहिलोपल्ट प्रधानमन्त्री हुँदाखेरि जो पनि पहिले कहाँ जान्छन्? भारत जान्छन्। तर प्रचण्ड एउटा यस्तो व्यक्ति जो पहिले चाइना गएको थियो, फोटो राखेको छ भने त उसलाई मान्यता दिएको छ नि त्यहाँनिर त। हेर्नुहोस् है, सुधार
एमसीसीबाट त प्रचण्डको सुरुवाल खोलिएन र अब नेपाली राजनीतिमा।
सुन्नु न, प्रचण्डको व्यक्तिगत रूपमा खोल्यो, प्रचण्डको मुख हेरेर बाध्य भएर नबोलिएको मात्रै हो नि त। कति दिन प्रचण्ड रहन्छन् र? प्रचण्ड सुकुम्बासी हुन सक्दैन। नेपालको प्रो, मैले एउटा नयाँ कुरा भन्दैछु कि नेपालको प्रो चाइनिजहरू जति छन् एक दर्जन जति, जसमध्ये राज संस्था चाहनेहरू पनि छन् प्रो चाइनिजहरू, र कम्युनिस्ट चाहनेहरू पनि प्रो चाइनिज छन्, दुइटै छन्। भनेपछि के छ भने चाइना अब नेपालमा पहिलो चरणमा 2047 सालको संविधान फर्काउनुतिर जान्छ जान्छ जान्छ। किन आम पब्लिकहरू राज संस्था आओस् भन्ने चाहिरहेको थियो। प्रचण्डको काम सक्यो, उखान रुख रस चुस्छ चुस्छ नि ठुइएको थुक्छ नि, त्यस्तै गरेर प्रचण्डलाई अब अमेरिका र भारतले रुस गरेर फुत्त फालिदिइसक्यो। अनि योगीजीको मन्त्र सुन्दै यहाँ आउँदै र बोल्दै गर्दै गरेका छन्। रुसको कारणले मौन बसेको भारतलाई र अमेरिकाको भावनामा चिसो पसिसक्यो। 10 वर्ष जनयुद्धमा नौटङ्की नै गरेर भारतले नेपालमा तैँले गर्दा म चुप लाएर बस्थेँ 10 वर्ष जनयुद्ध गर्दाखेरि, अब म सुरु गरेँ त चुप लाएर बस भन्छ नि त उसले। अब यो मरिहाल्छ केपी ओली भन्ने भावनाले उनीहरूले छोडेको थिए। तर त्यो उता झन् राजा ज्ञानेन्द्रले संसद पुनर्स्थापना गर्नुहुने जो संविधान सभाको सदस्य छैन त्यसले राखेको प्रस्ताव लिगली हुन्छ भन्नु न। पैसामा बिक्री नहुने कुन संस्था त भन्दाखेरि राष्ट्र संस्था।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
पछिल्लो समय चिनिया विदेश मन्त्रीको भ्रमण नेपालको राजनीतिका निम्ति उथलपुथलकारी हुनेछ, किनभने एमसीसीको सवालमा चीन असन्तुष्ट छ। यो चीनलाई घेर्न भारतलाई फोर्न ल्याइएको विषय हो। त्यसो भएको हुनाले चीनले अन्तिम एक्सन चाहिँ यो भ्रमणमा देखाउनेछ भन्ने मानिसहरूको विश्लेषण थियो। त्यो तपाईँको होइन, तर अन्य क्षेत्रबाट यस्ता विश्लेषण र चर्चाहरू, बजारू चर्चाहरू आइराखेका थिए। यो सबै अनर्थमा परिणत भएको हो।
होइन, त्यो अर्थमा छ, किनभने तपाईँले हल्ला गरेर धेरै बोल्दैन क्या उसले। तपाईँ चीन भन्ने बित्तिकै चाइनिजहरू कम बोल्ने बढी काम गर्ने एक समय जाने तपाईँहरू स्वभाव हेर्नुहुन्छ है। जसले गर्दाखेरि जब ऊ एक समय गइसकेपछि ऊ फर्किँदैन भन्ने कुरा पनि बुझ्नुहोस्। धेरै विश्लेषण गरेर गर्छ। त्यही अहिले के भने विदेश मन्त्री जस्तो ठुलो हैसियत भएको व्यक्ति जुन आउनुभयो यहाँनिर, तपाईँले भनेको जस्तै अरूले विश्लेषण गरे जस्तै एमसीसी आएपछि नेपाल अमेरिकामय भयो। चिया गफमा, घरभित्रको बेडरुमभित्रको गफमा देखि लिएर चौतारीमा बस्ने गफहरू सबै ठाउँमा अथवा मिडिया, सोसल मिडिया जहाँ पनि MCC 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 America America भन्ने आयो। भनेपछि एउटा आम संसारको सिद्धान्तलाई पनि के देखिन्छ भने चाइनिज अब हार्यो भन्ने म्यासेज गयो क्या। अब चाइनिज हारेको छैन है, चाइनिजले आफ्नो प्रोएक्टिभ ढङ्गले अब नेपालमा आउँछ भन्ने म्यासेज दिनको लागि उहाँको यहाँ आउनुभएको अथवा विदेश मन्त्री त्यसमा सफल हुनुभएको छ। किनभनेदेखि 9 बुँदे जुन समझदारी गरिएको छ त्यसलाई व्याख्या गर्दाखेरि त्योभन्दा खतरा के आएको छ भनेदेखि 9 बुँदेले त एमसीसीलाई सम्बोधन गर्न सकेन, के अरे हटाउन सकेन अथवा बिआरआई कन्सेप्टलाई पनि सम्बोधन गर्न सकेन। तर 9 बुँदेले के गरेको छ भनेदेखि ल है, जुन हाई टेन्सन छ नि तिमीहरूले त लान्छ नि एमसिसीबाट बेच्न भारततिर, तिमीहरूले रातो माटोबाट हाम्रोतिर पनि ल्याउन सक्छौ भने चाइनातिर पनि लाने, चाइना पनि बेच्न सक्ने एउटा बनायो। त्यसो भए रेलको बाटो बनाउने भयो। किन पहिले तपाईँलाई थाहा छ चीनबाट नेपाल आउनको लागि ठुलो बाटो बनाउनै दिँदैन थियो भारतले, डराएर उता ठुलो डोजर के अरे ट्याङ्करहरू आउला या युद्ध गर्न आउला भनेर यो बाटो पहाडतिर ठुलो बाटो बनाउन नदिने भारतलाई अब नेपालले आफू खुसी चीनसँग वार्ता गरेर जतिसुकै ठुलो बाटो पनि बनाउन सक्ने स्थिति त पुग्यो। यो सबै प्रक्रियाले के देख्नुहुन्छ भने तपाईँले नेपाल र चीन बिचको सम्बन्धमा हो, बीआरआई कन्सेप्ट लागू गर्नलाई सरकारले मानेन। सरकारले के भने यो पनि अनुदानमा दियो भने उसले अनुदान दिन मानेन, त्यो त्यति डिसमिस भयो। तर उसले जारी गरेको 3 बुँदे जुन घोषणा छ, फेरि परराष्ट्र मन्त्रालयले, चाइनाको परराष्ट्र मन्त्रालयले जुन 3 बुँदे घोषणा जुन जारी गरेको छ विज्ञप्ति, त्यो चाहिँ साह्रै इम्पोर्टेन्ट कुरा छ। त्यसले के गरेको छ भनेदेखि एउटा कुरा छ, नेपालमा कुन मोडलको राजनीतिक प्रशासनिक मोडल बनाउने, राजनीतिक सिद्धान्त बनाउने, त्यसको लागि पनि हामी फन्डिङ गर्न तयार छौँ भन्ने आशयको छ नि त। भनेपछि अब के अरे नेपालले कुन मोडलमा जाने राजनीति, यो संविधानको विरोध गरेर संसदीय व्यवस्था चाहिँदैन भन्ने सोच भएका प्रचण्डले बोलिरहेका प्रत्यक्ष कार्यकारी राष्ट्रपति निर्वाचन प्रणाली जाने हो कि?
अर्को पाटो यो व्यवस्थासँग प्रणालीसँगको प्रश्न पनि मान्छेहरू उठाउँथे, यो चियागपमा मात्रै हो कि साँच्चै प्रणालीमा प्रश्न, यो प्रणालीप्रति चीन र भारत दुवैको असन्तुष्टि बढेको हो भन्ने खालको विषय पनि अहिले छ। यो प्रणालीमाथि पनि प्रश्न उठाउनेहरूले पनि एउटा अपेक्षा गरेका थिए यो भ्रमणसँग, पुरा भयो त त्यो यो अपेक्षा गर्नेहरूको भ्रमण, यो भ्रमणबाट अपेक्षा गर्नेहरूको चाहना पुरा भयो त यो भ्रमणमा?
हो, त्यही हो, त्यसको लागि होइन। त्यो किन एकै दिन आजको आजै हुने कुरा होइन त्यो, होइन।
होइन, सिम्टम नि, लक्षण एउटा सिनारियो त्यो देखियो कि देखिएन भन्ने कुरा।
सुन्नु न, मैले तपाईँलाई सिम्टम त देखिसकेको छ। दोस्रो पुस्ताका कम्युनिस्टहरू माओवादी पनि एमाले पनि चाइना बोलाएर विभिन्न गोष्ठीको बहानाले बोलाएर त्यहाँ कुराकानी भइरहेको छ। त्यसैले स्टेप के छ भने चाइनिजको भनेदेखि सुरुमा जसरी नेकपा बनाएको थियो यिनीहरू फुटे नफुटोस् भन्ने चाहना थियो, अब फेरि चुनाव यिनीहरू जुटुन् र आगामी दिनमा हुने संसदीय निर्वाचनमा यिनीहरूले फेरि कम्युनिस्टले सत्तामा जाओस् र एमसिसीलाई धारा 5 अनुसार जुन छ नि 30 दिन अगाडि नेपाल सरकारले जानकारी गराएर भङ्ग गर्न पाइन्छ। त्यो प्रक्रियामा पुरा गर्नलाई यिनीहरू कम्युनिस्ट र भन्ने अथवा माओवादी र एमालेलाई मिलाउनुपर्छ भन्ने सिद्धान्त उनीहरू गएको छन्। तर पहिलो पुस्ताको नेताहरूमा प्रचण्ड त मिल्ने जस्तो देखिसके उनको भनाइहरू बडी ल्याङ्ग्वेजले, तर केपी ओली अझै डगमगाएका छैनन्। अनि केपी ओली नमिले भने अब 5 वर्ष त नहोला, तर भविष्य 10 वर्ष 20 वर्षलाई पनि चाइनाले सोच्नु पऱ्यो नि त। अनि पछिल्लो चरणमा युवाहरूलाई मिलाएर, होइन युवा वामपन्थीहरूलाई मिलाएर फेरि त्यो युवा वामपन्थी वर्चस्व बनाएर युवाबाटै कोही प्रधानमन्त्रीको लागि एउटा क्यान्डिडेट तयार गरेर त्यसलाई प्रधानमन्त्री बनाउने गरी वामपन्थी एकता पेटो गराउन सक्ने भयो। युवाहरू दोस्रो पुस्तामा हुने भयो, वामपन्थीहरूको दोस्रो पुस्तामा। त्यो पनि नभयो भने मैले भन्ने गरेको छु लास्टमा के भने तिमीहरू अब कम्युनिस्टहरू भनेका हामीले भनेर नमान्ने रहेछौ, त्यसो अब तिमीहरूसँग मेरो मित्रता टुट्यो। नेपालको राज संस्थासँग जुन पुरानो मित्रता थियो त्यो राज संस्थासँग मित्रता भएका दस्तावेजहरूमा जुन धमिरा परिसकेको छ, धुलो लागिसकेको छ, त्यसलाई टकटकाएर त्यसलाई डेन्टिङ पेन्टिङ गरेर अब चाइना राज संस्थालाई कसरी फर्काउन सकिन्छ भन्नेतर्फ अब हामी जान्छौँ है भनेर डिक्लियर गरेरै जान्छ। त्यो अहिले मैले देखिसकेको किन 2 दिनको जुन भ्रमणले देखाउँछ भने त 2 दिनको भ्रमणले के देख्यो भने कम्युनिस्टहरू मिल्ने सम्भावना अब मैले न्यून देखेँ। अब भनेको राज संस्थाको पक्षमा कसरी जान सकिन्छ भनेर अब चाइनिजले भारतीयहरूसँग कुरा गर्छ। तपाईँले अहिले मैले के भन्ने गरेको छु भने अहिले लोहा गरम भएको बेलामा हान्नुपर्छ, घन हान्नुपर्छ, राज संस्थावादीहरू पनि सक्रिय हुनुपर्छ। किनभने तपाईँले हेर्नु भने अहिले रुसको केसमा अहिले मौकामा अहिले धन तातेको बेलामा घन हान्नुपर्छ क्या, फलाम तातेको बेला हानेपछि बल्ल त साइजमा आउँछ नि। अहिले के छ भनेदेखि युक्रेन र रुसको जुन छ नि युद्ध छ नि, यसले गर्दाखेरि भारत मौन बसिदिएको छ, अमेरिका पक्षमा लाग्दिएन। त्यस कारणले गर्दाखेरि नेपालको अहिले अमेरिका पक्षमा लगाएर बोलिदियो अहिलेको सरकारले, गभर्मेन्टले होइन, त्यो युक्रेन पक्षमा लाग्दियो। यसले गर्दाखेरि के भने अब अमेरिकाको पक्षमा यो गयो भन्ने एउटा सन्देश त गयो। यस्तो अवस्थामा चुप लागेर बसेको भारतसँग चीनले सहकार्य गरेर त्यसो भए चुप हामीले भनेअनुसार चुप लागेर बसिने को हुनसक्छ त यहाँ भन्दाखेरि राज संस्थालाई ल्याउनु पर्यो। अर्को विकल्प त भएन नि त अब यहाँनिर। कि त वामपन्थीहरूलाई ल्याउनु पर्ने भने त्यो वामपन्थीहरू पनि देखिहाल्नु एमसिसी पास गर्नलाई रातारात फेरि उनीहरू गइदिए, म हेग जान्छु भनेर डर लाग्यो अरे। अब हेग जान्छु भनेर डर भने किन 10 वर्ष जनयुद्ध गर्नु पर्थ्यो? हिम्मत गरेर राजनीति गरेपछि 10 वर्ष जनयुद्ध गर्ने होइन, अनिखेर अब सभामुखको पद जान्छ भनेर आफ्नो सिद्धान्तै त्यसलाई दिने, ज्यान ठुलो कि सिद्धान्त ठुलो भने प्रचण्डले ज्यान ठुलो सिद्धान्त ठुलो होइन भन्ने कुरा देखायो क्या यसपालि एमसिसी पास गरेर। भनेपछि अब मैले के भने चाइनिजहरूले सिद्धान्त ठुलो भनिरहेको छन् अहिले पनि आफ्नो सिद्धान्त।
ठिक छ विजय सर, एउटा पाटो यो भयो। जसरी भेटघाट गरे चिनिया विदेश मन्त्रीले जो जो पात्रहरूसँग भेटघाट गर्नुभयो र जो जो नेताहरूले जस्ता खालका दृष्टिकोणहरू राख्नुभयो, यसमा प्रचण्डसँगको भेट निकै रोचक भयो भन्ने बाहिर चर्चा छ र उनले अमेरिकाको पोल सुनाउन पनि भ्याए भन्ने चर्चा पनि छ। बताउनुहोस् त यो भेट किन यति रोचक भइरहेछ, किन छलफलको विषय बनिरहेछ?
होइन, उनले
शेरबहादुरसँग भेटेको विषय त्यत्रो छलफल छैन, तर प्रचण्डसँग भेटघाट गरेको र गरेको कुराकानी चाहिँ चर्चाको विषय छ, किन?
सुन्नुहोस्, किन उसले चाहिँ के भने प्रचण्डसँग चाहिँ किन तिमी प्रचण्डलाई भेट्दाखेरि त प्रचण्डसँग केमिस्ट्री मिलेको छ, तपाईँलाई बताइदिन्छु। सुरुमै प्रचण्ड पहिलोपल्ट प्रधानमन्त्री हुँदाखेरि जो पनि पहिले कहाँ जान्छन्? भारत जान्छन्। तर प्रचण्ड एउटा यस्तो व्यक्ति जो पहिले चाइना गएको थियो, झलनाथ खनाल पनि उता बोलाउँदै बोलाएन चाइनातिर गयो। तर प्रचण्ड पहिलो चाइना जाँदाखेरि प्रचण्डको तपाईँलाई इतिहास बताइदिन्छु। त्यो माओसेतुङको जुन राखेको छ नि पुरानो सामग्रीहरू राखेको ठाउँ, जस्तो अहिले यो दरबारमा देखाउँछ नि सबै कुरा, वीरेन्द्रको सबै कुरा देखाउने, माओसेतुङको राखेको ठाउँमा जाँदाखेरि त्यहाँ ठुलो एउटा फोटो प्रचण्डको बनाएर राखेको रहेछ क्या। दङ्ग परे मान्छे त, प्रचण्डको फोटो यहाँ राखेको छ, अनि किन यो प्रचण्ड फोटो राखेको क्वेसन सोधेँ त्यहाँको लाइब्रेरियनलाई। उसले के एन्सर दिएको छ पत्रकारलाई भनेदेखि हाम्रै यही पार्टी, यही जसको छ उसैको नाउँको पार्टी खोलेर त्यहाँनिर उसले राजनीति गरिरहेकोले उसको हामीले राखेका हौँ भने त फोटो राखेको छ भने त उसलाई मान्यता दिएको छ नि त्यहाँनिर त, हेर्नुहोस् है। त्यसै भएकोले यहाँ कसैले केही गर्न सक्छ भने कम्युनिस्टहरूमध्ये यो गरिदिन सक्ने भनेको हाम्रो लागि प्रचण्ड नै हो भने अहिले पनि उनीहरूलाई झिनो आश छ। हुन त प्रचण्ड पिपल पार्टी हुन्, जता पनि ढल्किहाल्छन्, थाहा छ।
त्यो थाहा छैन चिनलाई, प्रचण्डलाई चिनेको छैन।
त्यही पनि यिनलाई सुधार
एमसिसीबाट त प्रचण्डको सुरुवाल खोलिएन र अब नेपाली राजनीतिमा।
सुन्नु न, प्रचण्डको व्यक्तिगत रूपमा खोल्यो, तर माओवादी पार्टीभित्रको देव गुरुङ, लीलामणि पोखरेल, नारायण काजी श्रेष्ठ अथवा के यो जति पनि छन् नि, यो दोस्रो पुस्ता सबैले एमसिसी विरोध गरे हो नि त। र प्रचण्डको मुख हेरेर बाध्य भएर नबोलिएको मात्रै हो नि त। नत्र त अलि प्रचण्ड पार्टीभित्र अल्पमतमा परिसक्यो नि त। के कति दिन प्रचण्ड रहन्छन् र? प्रचण्ड सुकुम्बासी हुन सक्दैन। जसरी नेपाल राज के अरे माधव कुमार नेपाललाई मैले सुकुम्बासी राजनीतिक नेता हो भन्दछु, अलिक दिन यस्तो आउँछ यिनी अल्पमतमा पर्छन् र यिनले राजीनामा दिनुपर्छ। के भन्छ, चुनाव शक्ति दिनुहोस्, त्यसपछि एमसिसीको बारेमा कुरा गरौँ भनेर अहिले सबैलाई मुख बन्द गरेर राखेको छ नि त।
विजय सर, तपाईँ एउटा खोजमूलक पत्रकारिता पढाउने र पत्रकारिता गरेको व्यक्ति पनि हुनुहुन्छ। यो एउटा रहस्यमय कुरा बताइदिनुहोस्। यी सारा नेताहरू जसले एमसिसी गरे, एक नेपालको असंलग्न परराष्ट्र नीतिमाथि नै प्रश्न उठाए, यी यस्ता खालका पात्रहरूलाई सबैलाई चिनिया विदेश मन्त्रीले भेट्नुभयो, तर पूर्व राजा ज्ञानेन्द्रसँग भेट्ने कुरा चाहिँ किन उहाँलाई आवश्यकताको विषय भएन?
होइन, अब अहिले होइन, पूर्व राजा ज्ञानेन्द्र हेर्नुहोस्, किन राजाले भेट्नको लागि यहीँ परेको उहाँ झापामा हुनुहुन्छ होइन।
के भेट्नुभयो आन्तरिक रूपमा केही सूत्र प्रयोग गरेर?
तपाईँले किन अहिले के छ भने राजा रास तपाईँलाई मैले बताउँछु, नेपालको प्रो, मैले एउटा नयाँ कुरा भन्दैछु कि नेपालको प्रो चाइनिजहरू जति छन् एक दर्जन जति, जसमध्ये राज संस्था चाहनेहरू पनि छन् प्रो चाइनिजहरू, र कम्युनिस्ट चाहनेहरू पनि प्रो चाइनिज छन्, दुइटै छन्। त्यसमध्ये एक दर्जनलाई राज के अरे चाइनिजहरूले अब नेपालमा कुन मोडलबाट जाने त हामी राजनीतिक मोडल भनेर सोधेर 6 महिना 7 महिना अगाडि नै पठाएको थियो। त्यसको जवाब 12 जनाले लेखेर पठाएको थिए, 12 भन्दा 12 15 यति। त्यो सबै पठाएको मध्ये 20%ले मात्रै, जस्तै कुन मार्का भने प्रचण्ड मार्का अथवा सभामुख अहिलेको अग्नि सापकोटा मार्का, यस्ता मार्काहरू अथवा नारायण काजी श्रेष्ठ मार्काहरूले चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको निर्वाचन हुनुपर्छ र गणतन्त्र हुनुपर्छ भनेर पठाएका छन् भनेदेखि 20%ले त्यो पठाएका छन्, तर 80%ले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र राज संस्था संवैधानिक रूपमा राख्नुपर्छ, यो मोडलबाट जाउँ भनेर पठाएको छ। हेर्नुहोस् त्यहाँ 80%ले। अब त्यो दुईवटा मोडलमध्ये कुन गर्ने भयो? बहुमतले के पठायो त? जो चीनप्रति शुभचिन्तक छ यहाँको थिङ्क ट्याङ्कहरू अथवा राजनीतिक शक्तिहरू, ती सबैले 80%ले त्यो पठाइसकेपछि अनि 47 सालको संविधान फिर्काउनु पऱ्यो नि त। अब भनेपछि के छ भने चाइना अब नेपालमा पहिलो चरणमा 2047 सालको संविधान फर्काउनुतिर जान्छ जान्छ जान्छ। किनभनेदेखि यिनीहरूले कम्युनिस्टहरूलाई एकता गराउन सकेनन्। तपाईँले भन्नुभयो नि यो कम्युनिस्टहरूको विचार के छ भने तपाईँले हेर्नुभयो भने हो, अब प्रचण्ड किन प्रचण्डले त सुन्नुहोस्, प्रचण्डले त राजा वीरेन्द्रसँग पनि वार्ता गर्नलाई मोहन कार्कीलाई पठाएको तपाईँलाई थाहा छँदैछ।
यसमा प्रचण्ड कहाँ उभिन्छन् बताउनुहोस् त? प्रचण्ड आफ्नै सुरक्षामा मात्रै उभिन्छन् कि थाहा छ यो कुरा?
मोहन कार्कीलाई भेट्नुभयो होला, उसको मिडियामा आइसकेको छ। त्यतिखेर मलाई प्रधानमन्त्री बनाइदियो भने म राष्ट्र संस्थालाई मान्छु भनेकै हुन्। दोस्रोपल्ट ज्ञानेन्द्र सरकारको कुरा गर्दा पनि ज्ञानेन्द्र सरकारसँग विभिन्न ज्ञानेन्द्र सरकारको प्रतिनिधिहरूसँग गफ गर्दाखेरि मलाई प्रधानमन्त्री बनायो भने म राष्ट्र संस्था मान्न तयार छु भनेर छलफल गरेको हो नि त।
ज्ञानेन्द्रसँग पनि छलफल त गरेकै हुन् नि त, तर ज्ञानेन्द्रलाई पनि धोका दिए प्रचण्डले भन्ने कुरा त आइराखेकै छ।
त्यही त ज्ञानेन्द्र
वीरेन्द्र मात्रै होइन, ज्ञानेन्द्रलाई पनि धोका दिए भन्ने कुरा आएको छ।
सरकारलाई धोका दिने एकजना कमल थापा पछिल्लो चरणमा र पहिलो चरणमा प्रचण्ड, यी धोकेबाजहरूलाई दोहोऱ्याएर फेरि ल्याउने काम चाहिँ गर्नु हुँदैन उहाँले। फेरि म चाहिँ भन्छु कि फेरि अब मैले त्यही भएर भन्छु कि किनभने राष्ट्र संस्था फर्किन सक्ने एक सय कारण के त मैले लेखेको हो नि त होइन। लेखिसकेपछि मैले यसो विचार गरेँ क्या, त्यहाँभित्र के छ भने तपाईँले हेर्नुभयो भने आम पब्लिकहरू राष्ट्र संस्था आओस् भन्ने चाहिरहेको थियो। ग्रासरुटमा जानुभयो भने है बरु कम्तीमा 100वटा राजा पाल्नुभन्दा बरु एउटै राजा ठिक भन्ने सेन्स त अहिले आइसक्यो नि त। गाउँ गाउँमा तपाईँ जानुहोस् त त्यो छ। तर यहाँ के छ भने विदेशीहरू जसले राजाले के गरिदियो भने ज्ञानेन्द्रले ढाकामा गएर सार्क मुलुकको सदस्य चाइनालाई पनि बनाउनु पर्छ भनेपछि अमेरिका बिच्कियो, भारत बिच्कियो, तिनीहरूले अनिखेर यिनीहरूलाई उचालेर लगेर 12 बुँदे सम्झौता गराए, आन्दोलन गराए, राज संस्थालाई हटाइसकेपछि अब प्रचण्डको काम सक्यो। प्रचण्ड हामी किन उखु खान्छौँ नि, कहिलेकाहीँ तराईतिर उखु खान्छौँ क्या, उखु खान्छ रुख रस चुस्छ चुस्छ नि, थुइएको थुक्छ नि। त्यस्तै गरेर प्रचण्डलाई अब अमेरिका र भारतले रुख रस गरेर फुत्त फ्यालिदिइसक्यो। अब यो फ्यालिसकेको कुरालाई अब तपाईँले हेर्नुभयो भने अस्ति विदेश भ्रमण जाँदा एमालेको मान्छेहरू जुन दोस्रो पुस्ताको गए, काङ्ग्रेसका गए, जुन भारत गयो नि, ती सबैलाई के गर्यो, दिल्ली गइसकेपछि तिनीहरू सबै के गए, मोदीको अहिले भविष्यको एउटा उजागर भएर आएका जुन योगीजी हुन्छ नि, युपीको मुख्यमन्त्री, उहाँसँग पनि भेट्नुहोस्। नेपालको बारेमा अब हामी के गर्छौँ भन्ने कुरा हामीले योगीजीलाई जिम्मा लगाएका छौँ, उहाँसँग भेट्नुहोस् भनेर सबैलाई पठाइदिएका छन्। अनि योगीजीको मन्त्र सुन्दै यहाँ आउँदै र बोल्दै गर्दै गरेका छन् भनेपछि अब योगीजीको भाषण त तपाईँले सुन्नुभएकै छ, भाइरलै भइरहेछ, नेपाल जसरी पनि राष्ट्र चाहिन्छ भनिरहेछन्। भनेपछि अब यो अवस्थामा अब के देखियो भनेदेखि रुसको कारणले मौन बसेको भारतलाई र अमेरिकाको भावनामा चिसो पसिसक्यो। यस्तो अवस्थामा भारत र जस्तै चीनको बिचमा 2+1 को रणनीति छँदैछ। तपाईँले हेर्नु, चाइनाको राष्ट्रपति आए भारत गएर आए, अहिले विदेश मन्त्री आए भारत गएर आए, यो कर्सी निर्वाह गरेको छ उनीहरूले। एउटा हुन्छ नि, एउटा कहिलेकाहीँ के हुन्छ, कसरी कसलाई के भेट्ने भने कर्सी निर्वाह हुन्छ नि त। नेपालसँग केही कुरा गर्नुभन्दा अगाडि म नेपालसँग यो कुरा गर्न जाँदैछु भनेर चीनले भारतलाई भनेर आउने गरेको यो देखिसकेछ। त्यसले गर्दाखेरि तपाईँले बिचमा जब मोदी तुरुन्तै प्रधानमन्त्री भयो नि, बिचमा पटक पटक चिया खाने गरी पनि चाइना गएको देखिएको छ क्या। एक्कासी कुनै एक महिना अगाडि प्रचार नभइकन भोलिपल्ट जाँदैछन् भने पनि मिडियामा आएर दुई तीनपल्ट गएको छन्, त्यसै गएको छैनन्। त्यसैले तपाईँले हेर्नुभयो भने मोदीलाई अमेरिका इतिहास हेर्नुहोस् है, मोदीलाई अमेरिका जानु पहिले ब्यान्ड थियो, उनी प्रधानमन्त्री नभइदिएको भए उनी मुख्यमन्त्री हुँदासम्म उनलाई अमेरिका जानु दिँदैन थियो, ब्ल्याक लिस्टमा राखेको थियो। प्रधानमन्त्री एउटा विश्वको शक्तिशाली देशको प्रधानमन्त्री भइसकेपछि बाध्य भएर अमेरिकाले घोडा टेक्नु पऱ्यो र उसलाई लानु पऱ्यो रेड कार्पेट बिछाएर। अनि उसलाई त्यो त थाहा छ नि त हौ मोदीलाई। त्यसैले मोदीले जब अप्सन गर्नुपर्ने हुन्छ त्यतिखेर चाइनिजहरूभन्दा उसले के अरे अमेरिकनभन्दा चाइनिजहरूको भनाइलाई मानेर, किन क्षेत्रीयतालाई बलियो बनाउनु पऱ्यो नि त, एसियालाई एक ढिका, एसियनहरू एक ढिका हुनुपर्छ भन्ने
त्यसको मतलब नेपालको आन्तरिक राजनीतिमा अब चिनिया चासो र चिनिया चाहनाको बाधक बन्न भारत तयार छैन। अब त्यो जिम्मा चाइनालाई दियो भारतले भन्ने हो तपाईँको कुरा?
हो। किन भन्छ होइन, त्यसो होइन। 10 वर्ष जनयुद्धमा नौटङ्की नै गरेर भारतले नेपालमा सहयोग गरेर माओवादीहरूलाई चिन चुप लाएर बस्दिएकै हो नि त। तैँले गर्दा म चुप लाएर बस्थेँ 10 वर्ष जनयुद्ध गर्दाखेरि, अनि अब म सुरु गरेँ त चुप लाएर बस भन्छ नि त उसले। एक मौका तँलाई दिएँ, तैँले गरेर हेरिस् असफल भयो, अब मेरो डिजाइन अनुसार तँ चुप लाएर बस, म हेर कसरी लगाउँछु। तर तेरो तपाईँको डिजाइन अनुसार भन्दा पनि मेरो डिजाइनले म चाहिँ के भने अमेरिकनहरूलाई यहाँबाट उख्लेर जरा उख्लेर फालिदिने हो, त्यो तिमीलाई पनि घाटा छ। किन एमसिसी पास हुँदाखेरि त अहिले हामी के भन्छौँ, चिनलाई घाटा छ, चिनलाई घाटा छ भने कुनै दिन शक्तिशाली भारत भयो भने पनि भारतलाई पनि घाटा हुन्छ। यहाँ जति चाइनिज के अरे अमेरिकाको उपस्थिति घाटा हुँदैन त उसलाई।
अनि ढिलो भएन यी सबै कुरा गर्नलाई?
अब ढिलो भयो भने त हामीले त भनिदिने कुरा हो क्या, यस्तो सिनारी छ भनिदिने कुरा।
होइन, यी शक्ति राष्ट्र जो यो तपाईँले भन्नुभयो र उनीहरू पनि त्यो महसुस गरिरहेछन्, अहिले आएर विषय उठाइरहेछन्।
ढिलो छैन, सुन्नु सुन्नु,
एमसिसीको कुरा गर्न ढिलो भएन? चिनले अहिले आएर एमसिसीको कुरा गर्ने हो?
छैन। त्यसको धारा 5 त्यहाँ छ, लेखेको छ, नेपाल सरकारले चाह्यो भने 30 दिन अगाडि जानकारी गरेर त्यो भङ्ग गर्न सक्छ एमसिसी। त्यो गर्नलाई के गर्नु पर्यो, अब बन्ने सरकार संसदीय निर्वाचनमा चाइनिज र भारतीयहरू मिलेर, चाइनिजहरूले कम्युनिस्टलाई मिलाइदिएर अथवा राज संस्था र कम्युनिस्टहरूको के अरे एउटा एक किसिमको कार्यगत एकता भएर अगाडि बढ्यो भने त्यो एमसी मैले देखेको छु नि, माइती घरमा कुद्ने को को थियो, राज संस्थाको समर्थकहरू पनि थिए एमसिसीको विरुद्धमा कुद्ने र कम्युनिस्टहरू पनि केही थिए। त्यो दुइटै शक्ति मिलेर गयो भने त अब आउने अधिवेशनमा उनीहरूको बहुमत आउन सक्छ नि त। त्यसको लागि डिजाइन गरेर खर्च कसले गरिदिने भन्ने हो। अलिकति मोदी लोभी छन् अब, तर प्रोएक्टिभ भएर त घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा सबै कुरामा खर्च गर्नको लागि अब चीन तयार भयो भने तिनको त्यो 3 बुँदे हेर्नुहोस् त, समावेशीको लागि सबै जनताको चाहना अनुसार जनतासँग मित्रता गाँस्ने, जनतासँगै प्रत्यक्ष सम्बन्ध गर्ने भनेर भनिसक्यो। पहिले हार्डवेयर मात्रै काम गर्थ्यो चाइनिजहरूले, यहाँनिर जनताको सशक्तिकरण काम गर्दैन थियो। अब जनताको सशक्तिकरणको लागि काम गर्न खोज्दैछ भने त योभन्दा ठुलो खुसीको खबर त के हो र हामीलाई, होइन र भन्नु त। त्यसले गर्दा यो सबै गर्नको लागि के भने जनताको सफ्टवेयरमा काम गऱ्यो भने, जनतासँग प्रत्यक्ष सम्बन्ध भयो भने अनि त्यस पछाडि उनले आफूले भनेको मोडल अनुसारको सिद्धान्तलाई अगाडि बढाउन सकिन्छ भन्ने सोच उसलाई आयो।
हिजो अस्तिसम्म के भन्थे चाइनिजहरू,
तर यसका लागि त एमाले माओवादीहरू त तयार छैनन् नि त पार्टी एकता गराउने। फेरि हिजो गराएको एकता किन टुटो भन्ने कुराको सही समीक्षा त अहिले सही उत्तर त नेपाली जनताले पाएकै छैन नि त।
सुन्नुहोस् त के तपाईँले त्यो कुरा त्यो मतलब त्यो जनतालाई उत्तर, जनतालाई उत्तर चाहिएको छैन।
यसको समीक्षा
जनता
नगरिकन चीन अगाडि जान्छ त यो यही कोर्स फेरि दोहोऱ्याउँछ भन्ने मेरो प्रश्न नि जिज्ञासा।
सबै बुझेछ किन कम्युनिस्टमय देश भयो भनेर अनि कम्युनिस्टहरूलाई फोड्नुपर्छ भनेर भारत र के अरे अमेरिकाले डिजाइन बनायो। त्यसअनुसार त्यसमा पात्र भएर सहयोग गर्ने सबभन्दा माधव कुमार नेपाल एक नम्बर। बिचमा झगडा गरे, उसले फोडे फोडे फोडे, किनभने मैले भनिसकेको छु माधव कुमार नेपालले फोडिसकेपछि प्रचण्डले पनि के गर्यो भनेदेखि दिएन, 2.5 वर्ष पछाडि दिएन, नदिने भएपछि के छोडिदिनु भन्नु पऱ्यो। अब यो मरिहाल्छ केपी ओली भन्ने भावनाले उनीहरूले छोडेको थिए, तर त्यो ऊ त झन्
मरेनन् पनि छोडेनन् पनि, दुइटै कुरा भयो।
छोडेन पनि, दुइटै कुरा भइसकेपछि यिनीहरूले के भने अब हामीले नपाउने भयौँ भन्ने डरले उनीहरूले भारतको इसारामा अथवा अमेरिकाको इसारामा बनेको डिजाइन अन्तर्गत यिनीहरू फुटेर गए। अनि उनीहरूले फुटाएर पार्टी फुटाइदिए, ल तिम्रो काम त गरिदियौ नि भन्ने त भयो भने यिनीहरू सच्चा कम्युनिस्ट यिनीहरू रहेनछन् भन्ने देखियो नि त।
विजय सर, हामी कुराकानीको
किनभनेदेखि तपाईँले चाइनिजहरूले भनेको डिजाइन अनुसार त उनीहरू एकीकरण भएको थियो भने फुट्नुभन्दा अगाडि एकपल्ट चाइनिजलाई सोध्नुपर्छ, हामीलाई यस्तो गर्यो भने चाइनिजलाई राखेर त्यो दुईजना गफ गराउनुपर्छ नि त। त्यो अब के गर्ने तपाईँ, मैले के भन्छ चाइनाको विदेश मन्त्रीले यदि दुई प्रचण्ड र केपी ओलीलाई दुईजना एक ठाउँ राखेर कति दिनभित्रमा तिमीहरू मिल्छ मिल, होइन भने म अब राष्ट्र संस्था ल्याउन लागेँ, मिल्छ मिल्दैन भनेर करायो भने पार्टी नै नमिले पनि चुनावमा कार्यगत एकता गरेर जाने सम्भावनाहरू प्रबल छ। तर केपी ओलीले अब के हो थाहा छैन है, केपी ओलीको एउटा केही कमजोरी होला जसले गर्दा उसले अमेरिकाको साथ छोड्न सक्दैनन्। त्यही कारणले पनि अब नेपालमा राष्ट्र संस्था छिटै आउन सक्ने डिजाइनमा चीन हिँड्छ, जसलाई साइलेन्स थ्योरी अन्तर्गत रहेर के अरे भारतले सपोर्ट गर्छ। किनभनेदेखि भारतको युपीको भारतले के डिजाइन नेपाललाई एउटा सङ्घीय राज्य जस्तो मानिरहेको छ नि त, युपी बिहार र नेपाल भनेर त्यसरी मान्छ क्या, पुरा भारत र नेपाल भन्दैन अब उनीहरूले, युपी बिहार नेपाल भन्ने त्यस्तो युपी बिहार भने युपीको मुख्यमन्त्रीले नेपालको अब डिजाइन हेरोस् भन्ने भावनामा ऊ पुगिसकेकोले यस्तो अवस्थामा नेपालमा अब छिटै राष्ट्र संस्थाको अवस्थाहरू अब तपाईँले तर यो के हेर्नुहुन्छ भने चाइनिजहरूले चुनाव चाहँदैनन्, भारतले भएको जनसङ्ग्रह गराउँ अनि भोटिङ गराउँ त्यसमा ल्याउँ भन्ने हुन्छ। चाइनिजहरूले डाङडुङ कम्पनी हो, फेरि हेर्नुहोस् कहिले चुनाव चाहन्छ चाहने चाहँदैन। चाइनिजहरूले राष्ट्र संस्था ल्याउनु चाह्यो भने त्यो जनसङ्ग्रह हेर्दैन, उसको अर्को कुनै डिजाइन हुन्छ। अब त्यो डिजाइन गर्न उनीहरू खपिन्छन्, हामीभन्दा त छन् त्यहाँ थिङ्क ट्याङ्कहरू। अनि त्यसले गर्दा कुनै जनसङ्ग्रह नभइकन 81 कुनै घटना भएर 2047 सालको संविधान पुनर्स्थापना गर्न पाइकन यो संविधान फेल भयो भनेर 2047 सालको संविधान ल्याउन सक्छन्। यो अवस्थाहरू चाहिँ मैले सेवा देखिरहेको छु। किन हामीले अर्को कुरा नयाँ कुरा गरेको छैन, त्यसैलाई ल्याउने कुरा त गरेको छौँ। राजा ज्ञानेन्द्रले संसद पुनर्स्थापना गर्नुहुने पछि त्यसै आन्दोलनपछि संसद पुनर्स्थापना गरिदिनु हुने भनेदेखि 47 सालको संविधान पुनर्स्थापना गर्न किन नहुने? तर्कहरू छ नि त, विभिन्न तर्क। जनताले 2047 सालको के अरे संविधान पुनर्स्थापना भयो भने
होइन 47लाई विस्थापित गर्ने कुरा नै अवैधानिक ढङ्गको भयो भन्ने पनि छ चर्चा त, विभिन्न खालका चर्चाहरू त उठेका छन् होइन।
ए हो, त्यही त मैले होइन विभिन्न भन्दै एउटा त बताइन्छ नि, गृहमन्त्री के अरे तपाईँले कृष्ण सिटौला थिए नि त, उसले प्रस्ताव राखेको राष्ट्र संस्था अन्त्यको लागि भनेर, गणतन्त्रको लागि भनेर, राजालाई हटाउने भनेर प्रस्ताव राख्ने ऊ जबकि संविधान सभाको सदस्य नै थिएनन्। जो संविधान सभाको सदस्य छैन त्यसले राखेको प्रस्ताव लिगली हुन्छ भन्नु न। तपाईँ भोटर प्रस्तावक, म अहिले यहाँ चुनावमा उठेँ क्याम्पसमा, अनि भोटर लिस्ट मध्येको कसले प्रस्तावक समर्थक हुनु पऱ्यो नि त, अनि प्रस्तावक भोटर लिस्टमा नामै छैन, अनि त्यस्तो त त्यतिकै इलिगल हो नि त, त्यो त पेलेर भारतले पेलेर सबैतिर गरेपछि नि त्यो मात्रै जबरजस्ती मान्नु पऱ्यो। त्यो मुद्दा पर्दियो भनेदेखि र राम्रो एउटा न्यायिक खालको न्यायाधीश परिदियो भनेदेखि त्यो भोटर लिस्टमा नभएको मान्छेले प्रस्तावक भएको त्यो बदर गरिदिन सक्छ क्या, त्यो त त्यही तर्क छ नि त।
ठिक छ विजय सर, पानी धेरै बगिसक्यो बागमतीमा, तैपनि एउटा कोर्स यतातिर जान्छ भन्ने तपाईँको एउटा दृष्टिकोण रह्यो, तपाईँले विश्लेषण त्यसरी गर्नुभयो, कसरी जान्छ अब यो त देखिन्छ, यो 1-1.5 वर्षभित्रमा आउला एक खालको परिणाम त्यो आफ्नो ठाउँमा छँदैछ। तर अहिलेको यो ताजा जुन छ नि रत्यौली निर्वाचनको, यसलाई कसरी हेर्नु भएको छ बताउनुहोस् त। यो गठबन्धनको रटान जुन छ, यो एकौरो रटान, यो नबाँच्नु नमर्नु स्थितिमै छ क्या।
होइन
चुनाव आइसक्यो, निर्णय केही पनि ठोस निर्णय आइसकेको छैन। यो के खालको गतिरोध हो बताइदिनुहोस् न।
यसमा तपाईँलाई तपाईँलाई म भने शेरबहादुर, यसमा शेरबहादुर देउवा पनि ठिक छन्, किनभने नेपालमा जनताहरू अब राजनीतिक सिद्धान्तको आधारमा विभाजन हुन चाहँदैनन् क्या। जनताहरू कसले देशको सेवा गर्छ त्यसलाई सहयोग गर्न चाहन्छन् क्या।
राजालाई पनि राजनीतिक सिद्धान्तको आधारमा राजा ल्याउनु, राजाले गर्दाखेरि देश खाडलमा जाने रहन्छ है, देश बिक्री हुने रहन्छ है, विदेशीका सुरागीहरू यहाँको प्रधानमन्त्री हुन पाउँदैनन् है भन्ने भएर राजा ल्याउनु खोजेको हो नि सबैले। यहाँ सुरागी हुँदा हुँदै प्रधानमन्त्री भइसक्यो होइन, गृहमन्त्री भइसक्यो, त्यस्तोलाई हटाउन राजा त किन राष्ट्रियताको मामलामा अरूभन्दा राजा एक नम्बर हो नि त आखिरमा, किन देश त उसको पुर्खाले अर्जेको भनेर बचाउनु त राजा चाहन्छ नि बढी हो, जनताहरू पनि कोही होला तर के छ भने विदेशीले पैसा दिने त्यति फेरि नतमस्तक हुन्छ। पैसामा बिक्री नहुने कुन संस्था त भन्दाखेरि राष्ट्र संस्था। त्यसैले गर्दा राष्ट्र संस्थालाई भनेपछि त्यो सिद्धान्त अन्तर्गत मन पराएर होइन, राष्ट्रियताको कारणले त मन पराएको। त्यही गर्दा तपाईँलाई देख्छौँ अहिले प्रधानमन्त्री शेरबहादुर देउपाले गजबको कुरा गरेका छन्, हामी गठबन्धन गर्नुपर्छ भनेर। गठबन्धन गर्दा के हुन्छ भने यो सिद्धान्त त्यो सिद्धान्त झगडा हुँदैन के, व्यक्तित्व हेरिन्छ त्यो अनुसार जान्छन् मान्छेहरू। त्यसले गर्दा अब बिस्तारै नेपालमा सिद्धान्त न माओवाद ठिक छ, न मार्क्सवाद ठिक छ, न लेनिनवाद ठिक छ, न पुँजीवाद ठिक छ, कुनै पनि वाद यहाँको नेपालको माटो सुहाउँदो नभएकोले नेपाली माटो अनुसारको नेपालीवाद नेपालवाद ल्याउनको लागि अथवा नेपाली समाजवाद ल्याउनको लागि अथवा आस्तिक समाजवाद ल्याउनको लागि यो गठबन्धन भइरह्यो भने के हुन्छ भने यो पार्टीमा उता भोट हाल्छन् उता हाल्छन्, किनभने उनीहरू चाहिँ एक अर्कालाई मान्ने, सबै सिद्धान्तलाई मान्नेको जस्तो भइसक्यो। साझा फुलबारी राजालाई किन मान्छ त? यहाँ मधेसको मान्छे छन्, जनजाति कति छन् होइन, पहाड क्षेत्री बाहुन छन्, सबैले राजा सबैको साझा भन्छ नि त हामी त। अब त्यो भएको त्यो किन भएको? त्यहाँ त राजनीतिक कुराहरू हुँदैन। त्यसले गर्दा मैले के देखेको छु भने गठबन्धन जसले जता गरे पनि भयो। म त के भन्छु भने गठबन्धन एमाले राजशक्ति राजा समर्थक शक्तिहरूसँग एमाले गठबन्धन गऱ्यो भने एकदम गजब हुन्छ। उनीहरूले पनि गर्ने अधिकार छ नि त, गरून् न। अथवा कुनै कुनै ठाउँमा तपाईँले हेर्नुभयो भने एमाले र माओवादी पनि गठबन्धन गरिरहेछन्, जिल्ला गाउँ गाउँमा भइसक्यो, न्युजहरू आइरहेछ। जब यहाँ कट्टर छन् तर तल्लो स्तरमा के उनीहरू साथी मिलिरहेको हुन्छ। त्यसले यी सबै कुराहरू हामीले के विचार गर्नुपर्छ भने गठबन्धनतिर हामीले मिडियाले यो गठबन्धन गरे यो गरे भने हुँदैन। गठबन्धन गरे पनि जनतालाई भोट हाल्ने, क्रस गरेर भोट हाल्ने अधिकार छ। त्यसैले काङ्ग्रेसले चाहिँ के गर्नुपर्ने भने स्थानीय परिवेश अनुसार आफ्नो आफ्नो गठबन्धन गर भनेर काङ्ग्रेसले निर्णय गरेर सबभन्दा उत्तम हुन्छ। सल्लाह लिनुपर्छ ल्याऊ, तर तिमीहरूको आफ्नै परिवेश अनुसार कोही एमालेसँग गरे पनि हुन्छ, कोही राजावादीहरूसँग गरे पनि हुन्छ, कोही माओवादीसँग गरे पनि हुन्छ भन्ने खालको कुरा गरेर अगाडि बढ्यो भने केही फरक पर्दैन। अब हो, तर म प्रचण्डज्यूलाई चाहिँ मलाई भन्न के लाग्यो भन्दाखेरि नि, चितवन जिल्लामै बाउ छोरी दुइटै हरदम लिइरहनु भनेको तपाईँहरूको फेरि यो परिवारवाद तपाईँलाई ब्लेम लागिरहेछ।
स्थानीय पार्टीलाई नै यो स्वतन्त्रता दिएर अगाडि बढे राम्रो भन्ने तपाईँको।
प्रचण्डजीले के कसम खानु पर्यो भनेदेखि मेरो छोरीलाई देऊ, म चितवनबाट उठ्दिनँ भनेर घोषणा गर्नु पर्यो र बरु अब अर्कोतिर गइदियो भने ठिक छ, उनको छोरीलाई कसरी सपोर्ट गरेर जिताउन सक्छन्, त्यो लजिक पनि हुन्छ। के होइन भने तपाईँ चितवनबाटै राजनीति गर्ने हो भने तपाईँको छोरीलाई अब के गर्नुहोस्, समानुपातिकमा लगेर हाल्नुहोस् सांसदमा, यहाँ मेयरमा नउठाउनुहोस्। दुईवटा मध्ये एउटा, एउटै तरवार के अरे एउटै म्यानमा दुईवटा तरवार अट्दैन भन्छन् नि हामीहरू, एउटै म्यानमा दुईवटा तरवार के अरे एउटै म्यानमा के अरे दुईवटा तरवार नअटे भने जस्तै चितवन जिल्लाभित्र बाउ र छोरी दुइटै अटाउन खोज्नुहुन्छ भने तपाईँ माओवादी पार्टीभित्र अल्पमतमा पर्नुहुन्छ र चितवनको जनताहरूले पनि तपाईँलाई फेरि सबक सिकाउँछन्। त्यसैले छोरीलाई राख्ने कि तपाईँ बस्ने यकिन गर्नुहोस्। मैले उसको छोरीलाई पनि राजनीति गर्ने अधिकार छ, किनभने महिला हुन्, सङ्घर्ष गरेका छन्, मैले छोरी नेगेटिभ भन्न खोज्दिनँ कि छोरीलाई दिनुहोस् मेयरमा ठिक छ, तपाईँ म के गर्नुहोस्, म उसमा उठ्दिनँ भन्नुहोस् र तपाईँ अर्कोतिर जानुहोस्, कि छोरीलाई सामान्य पात्रमा उठाउनुहोस्, तपाईँ सांसद उठ्नुहोस्, कि तपाईँहरूले राजनीति गर्नु हुँदैन तपाईँहरूलाई अब हामी हटाउँछौँ भन्नेको म पनि त भन्दिनँ। किन सबैले नेपालमा के छ, सबै शक्तिले स्पेस पाउनुपर्छ क्या, सबै शक्तिलाई मूलधारमा ल्याएर विकासमा जानुपर्ने छ। त्यसैले बाउ छोरी, प्रचण्डको बाउ छोरी मध्ये को चितवनमा राजनीति गर्ने त्यसको क्लियर यो स्थानीय चुनावभन्दा अगाडि गरिदिनु भयो भने हेर्नुहोस् तपाईँको धेरै तपाईँप्रतिको विरोधहरू बिस्तारै फाट्दै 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 जान्छ र सही ठाउँमा जान्छ। तर दुईजनामा एकजना को, कि तपाईँ सांसदमा उठ्ने कि छोरीलाई फेरि मेयर बनाउने, दुईटामध्ये एउटा अहिले डिक्लेयर गर्नुहोस्। चिचीको पनि लोभ पापाको पनि लोभ गर्नु भने तपाईँ पार्टीभित्र अल्पमतमा पर्नुहुन्छ, त्यस पछाडि तपाईँलाई पनि हामी के भन्छ राजनैतिक सुकुम्बासी भनेर भन्नुपर्ने स्थिति नआओस्। किनभने तपाईँलाई थाहा छ लीलामणि पोखरेल, नारायण काजी श्रेष्ठ, वर्षमान पुन, देव गुरुङ अथवा के अरे हाम्रो महाराजीहरूको जुन भनाइहरू आइरहेको छ, तपाईँ पार्टीभित्र अल्पमतमा हुनुहुन्छ भने हामीले बुझिसकेका छौँ।
विजय सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। ठ्याक्कै यी परिदृश्यहरू जे तयार भएका छन्, भारत मौन जस्तो, चीन सक्रिय जस्तो, अमेरिका त आम्ने सामने जस्तो, अनि पार्टीभित्र शीर्ष नेतृत्व सबै अल्पमतमा जस्तो, चाहे ओली हुन् चाहे प्रचण्ड हुन्, यो एमसिसीले ठुलै बवण्डर सिर्जना भएकै छ पार्टीभित्र। नारायण काजी कहिले चुनाव सकिन्छ र बोलौँ भनेर बस्नु भएको छ। सायद त्यस पछाडि पार्टीमा अर्को स्थिति आउन पनि सक्छ माओवादीभित्र चुनावपछि भन्ने लक्षणहरू देखिएका छन्। यी यावत दृश्यहरूका बिचमा अबको राजनीति कसरी अगाडि जान सक्छ? लेटेस्ट तुरुन्तै भोलि हुने एक्सन त छँदैछ, अहिले तत्काल आज भोलि पर्सि यो कुन कोर्समा अगाडि जान्छ बताउनुहोस् त।
हो, नेपालको वामपन्थी क्याडरभित्र युवा पुस्तामा अहिले पनि चाइनाको होल्ड छ भन्ने देखिसकेको छ र चाइना बिस्तारै युवा पुस्तामा, वामपन्थी युवा पुस्तामा आफ्नो होल्ड बनाउन खोज्दैछ र मधेस र जनजाति जातीय आधारमा पनि उसले आफ्नो होल्ड बनाउन खोज्दैछ। यसले गर्दाखेरि हिजो अस्ति भारतको अलिक बढी चाल हालिमुहाली देखिन्थ्यो, बिचमा आएर अहिले अमेरिकाको हालिमुहाली देखिन्छ। अबको 5 वर्ष पछाडि भारत र अमेरिकालाई नचिताए हुन्छ, चाइनाको हालिमुहाली यहाँ वात्तै बढ्नेछ, त्यसै अनुसारको राजनीति अगाडि बढ्छ भन्ने मैले देखेको छु।
हस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद।